कल्पना गर्नुहोस्, आज बिहान संसारभरका समाचार च्यानलहरूमा एउटै हेडलाइन देखिन्छ, एउटै वाक्य, तर त्यसले सम्पूर्ण मानव सभ्यताको सोचाइ बदलिदिन्छ। मंगल ग्रहको मुनि हजारौं मिटर तल एउटा यस्तो चिज भेटिएको छ जसको बारेमा हामीले सयौं वर्षसम्म केवल कल्पना मात्र गरेका थियौं। पानी। तर सामान्य पानी होइन, एउटा सम्पूर्ण लुकेको सागर। यदि यो सत्य साबित भयो भने के हामी अब एक्लै छैनौँ भन्ने प्रश्नको जवाब यति नजिक आइसकेको छ कि त्यो सोच्दा नै आङ जिरिङ्ग हुन्छ। के तपाईँ तयार हुनुहुन्छ त्यो सत्यसँग सामना गर्न जसले हाम्रो अस्तित्वको अर्थै बदलिदिन सक्छ? नमस्कार साथीहरू, आज हामी अन्तरिक्ष विज्ञानको एउटा यस्तो अध्यायमा प्रवेश गर्दैछौँ जसले भविष्यको इतिहास लेख्न सक्छ। आजको यो भिडियोमा हामी जान्नेछौँ, यदि मंगल ग्रहमा साँच्चै विशाल पानीको सागर भेटियो भने पृथ्वीमा, विज्ञानमा र मानव जातिको भविष्यमा के कस्तो परिवर्तन आउनेछ। यो केवल एउटा वैज्ञानिक खोज मात्र होइन, यो सायद हामीले अहिलेसम्म गरेको सबैभन्दा ठुलो प्रश्नको सुरुवात हुन सक्छ। के ब्रह्माण्डमा हामी साँच्चै एक्लै छौँ? अब कुरा गरौँ हामीले मङ्गलबारे अहिलेसम्म के थाहा पाएका छौँ। आज मंगल ग्रह हेर्दा एउटा सुक्खा धुलोले भरिएको चिसो र निर्जन मरुभूमि जस्तो देखिन्छ। न त त्यहाँ हरियाली छ, न त कुनै बगिरहेको नदी। तर वैज्ञानिकहरूको अनुमान अनुसार अरबौं वर्ष अघि मङ्गलको अनुहार आजको जस्तो थिएन। त्यहाँ नदीहरू बगेका थिए, ताल थिए र सम्भवतः एउटा सम्पूर्ण महासागर पनि थियो, जुन आजको उत्तरी गोलार्धको ठुलो भूभाग ढाकेको हुन सक्छ भन्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। नासाको क्युरियोसिटी र पर्सिभिरन्स जस्ता रोभरहरूले त्यहाँको माटोमा प्राचीन नदीको बगर जस्तै तह र खनिजहरू भेटाएका छन्, जसले यो कुरा प्रमाणित गर्न मद्दत गर्छ कि मङ्गल कुनै समय पानीले भरिपूर्ण ग्रह थियो। तर प्रश्न उठ्छ, त्यो सबै पानी कहाँ गयो? वैज्ञानिकहरूको अनुमान अनुसार मङ्गलले आफ्नो चुम्बकीय क्षेत्र गुमायो र त्यसपछि सूर्यबाट आउने शक्तिशाली विकिरणले बिस्तारै त्यहाँको वायुमण्डललाई च्यातेर लग्यो। वायुमण्डल पातलो हुँदै जाँदा सतहमा भएको पानी बाफ बनेर अन्तरिक्षमा उड्यो र बाँकी भाग जमेर सतह मुनि लुक्यो। तर यहीँनिर एउटा रोचक कुरा छ। धेरै वैज्ञानिकहरूले विश्वास गर्छन् कि त्यो पानी पूर्ण रूपमा हराएको छैन, बरु त्यो अझै पनि मङ्गलको माटो मुनि बरफ र सम्भवतः तरल अवस्थामा लुकेर बसेको छ। अनि यदि कुनै दिन त्यो लुकेको सागर साँच्चै भेटियो भने त्यो दिन मानव इतिहासकै सबैभन्दा महत्त्वपूर्ण दिनहरूमध्ये एक बन्नेछ। अब कल्पना गरौँ, त्यो दिन आइपुग्यो। नासाको एउटा प्रेस कन्फरेन्समा वैज्ञानिकहरू अत्यन्तै गम्भीर अनुहार लिएर आउँछन् र भन्छन्, हामीले मंगल ग्रहको सतह मुनि एउटा विशाल पानीको सागर भेटायौँ। यो घोषणा हुने बित्तिकै संसारभरका विश्वविद्यालयहरू, अन्तरिक्ष संस्था र सरकारहरूमा हलचल मचिन्छ। सामाजिक सञ्जालमा यो खबर केही घण्टामै लाखौँ पटक सेयर हुन्छ, किनकि यो केवल भूगोलको खोज होइन, यो सम्भावित जीवनको खोजतर्फको सबैभन्दा ठुलो कदम हो। तर वैज्ञानिकहरू किन यति उत्साहित हुन्छन् एउटा सागर भेटिँदा? कुरा यस्तो छ, ब्रह्माण्डमा जहाँ पनि पानी भेटिन्छ त्यहाँ जीवनको सम्भावना धेरै बढ्छ। पानी नै त्यो आधारभूत तत्त्व हो जसले रासायनिक प्रतिक्रियालाई सम्भव बनाउँछ, कोषहरूको निर्माणमा मद्दत गर्छ र जीवनका लागि आवश्यक वातावरण सिर्जना गर्छ। पृथ्वीमा जहाँ पनि पानी छ, चाहे त्यो समुद्रको सबैभन्दा गहिरो भाग होस् वा हिम शिखरको मुनि, त्यहाँ कुनै न कुनै रूपमा जीवन भेटिएको छ। त्यसैले वैज्ञानिकहरूको तर्क छ, यदि मंगल ग्रहमा तरल पानी छ भने त्यहाँ सूक्ष्म जीवाणुहरू अर्थात् माइक्रोबियल लाइफ बाँचिरहेको हुन सक्छ। साथीहरू, एकछिन कल्पना गरौँ, यदि त्यो सागरको पानीमा एउटा सानो सूक्ष्म जीव मात्र भेटियो भने के हुन्छ? त्यो एउटा सानो जीव होइन, त्यो सम्पूर्ण मानव जातिका लागि एउटा प्रमाण हुनेछ कि जीवन पृथ्वीमा मात्रै सीमित छैन। यसले धर्म, दर्शन, विज्ञान र मानव अस्तित्वको अर्थैबारे नयाँ प्रश्न उब्जाउनेछ। स्कुलका किताबहरू पुनर्लेखन गर्नुपर्ने हुन सक्छ। वैज्ञानिकहरूले वर्षौंदेखि खोजिरहेको त्यो एउटै जवाब, के हामी ब्रह्माण्डमा एक्लै छौँ? त्यो प्रश्नको सिधा जवाब नजिक आउनेछ। तर कुरा यहीँ सकिँदैन। यो पानीले मानव जातिलाई अर्को ग्रहमा बस्न सक्ने सपनालाई पनि साकार पार्न सक्छ। यदि मंगलमा ठूलो मात्रामा पानी छ भने त्यहाँबाट वैज्ञानिकहरूले अक्सिजन निकाल्न सक्छन्, जुन बासिन्दाहरूका लागि सास फेर्न आवश्यक हुन्छ। त्यही पानीलाई प्रशोधन गरेर पिउने पानी बनाउन सकिन्छ। साथै पानीलाई विभाजन गरेर हाइड्रोजन र अक्सिजनमा छुटाउन सकिन्छ, जुन रकेटको इन्धनका लागि प्रयोग हुन सक्छ। अर्थात् मङ्गलबाटै पृथ्वी फर्कने वा अन्य ग्रहतर्फ यात्रा गर्ने ऊर्जा त्यही उत्पादन गर्न सकिन्छ। यसका अतिरिक्त नियन्त्रित वातावरणमा त्यो पानी प्रयोग गरेर खेती गर्ने सम्भावना पनि वैज्ञानिकहरूले अध्ययन गरिरहेका छन्। यति ठुलो सम्भावना देखेपछि संसारका शक्तिशाली राष्ट्रहरूबीच नयाँ प्रतिस्पर्धा सुरु हुन सक्छ भन्ने कुरा नकार्न सकिँदैन। जसरी 20औं शताब्दीमा अमेरिका र रुसबीच अन्तरिक्ष दौड चलेको थियो, त्यसै गरी अब अमेरिका, चीन, भारत र निजी कम्पनीहरू जस्तै स्पेस एक्स बीच मङ्गलको त्यो सागरसम्म पहिले पुग्ने र त्यसको स्रोत नियन्त्रण गर्ने होडबाजी सुरु हुन सक्छ, किनकि जसले पहिले त्यो पानीको स्रोतमाथि पहुँच बनाउँछ त्यसैले भविष्यको मङ्गल बसोबासको सबैभन्दा ठुलो फाइदा पाउनेछ। यो नयाँ प्रकारको अन्तरिक्ष दौड पहिलेको भन्दा बढी रणनीति र बढी आर्थिक शर्तमा आधारित हुनेछ। अझ रोचक कुरा के छ भने यदि त्यो सागर करोडौं वर्षदेखि सतह मुनि लुकेर बसेको हो भने त्यसले मङ्गलको पुरानो इतिहासबारे धेरै कुरा खोल्न सक्छ। सम्भवतः त्यो पानीभित्र अरबौं वर्ष पुरानो रासायनिक संरचना सुरक्षित रहेको हुन सक्छ, जसले हामीलाई सुरुवाती सौर्यमण्डल कस्तो थियो भन्ने कुराको झलक दिन सक्छ। यो एक प्रकारको प्राकृतिक समय क्याप्सुल जस्तै हुनेछ, जसले लाखौं वर्ष अघिको ब्रह्माण्डको कथा सुनाउनेछ। अब एक क्षणका लागि आँखा चिम्लेर कल्पना गरौँ, अबबाट 50 वर्षपछिको मंगल ग्रह, जहाँ आज केवल रातो धुलो र सुनसान मैदान छ, त्यहाँ भविष्यमा सायद घरहरू, विद्यालयहरू र गाडीहरू चलिरहेका बाटाहरू होलान्। ग्रीन हाउसभित्र हरियो बिरुवाहरू उम्रिरहेका होलान् र त्यहाँ जन्मिएका बच्चाहरूले पहिलो पटक आफ्नो झ्यालबाट पृथ्वीलाई एउटा सानो टल्किने ताराको रूपमा हेरिरहेका होलान्। यो कुनै चलचित्रको कल्पना होइन, यो त्यो सम्भावना हो जुन आज हामीले भेटाउन लागेको पानीले साँच्चै साकार बनाउन सक्छ। त्यसैले साथीहरू, जब वैज्ञानिकहरूले मङ्गलको सतह मुनि खोजिरहेका छन्, वास्तवमा उनीहरूले खोजिरहेका छन् मानव जातिको भविष्य। एउटा थोपा पानीले सम्पूर्ण सभ्यताको बाटो बदल्न सक्छ भन्ने कुरा सुन्दा अनौठो लाग्न सक्छ, तर विज्ञानको इतिहास हामीलाई यही सिकाउँछ, सबैभन्दा ठुला खोजहरू सधैँ सबैभन्दा साना सङ्केतहरूबाट सुरु हुन्छन्। सायद भविष्यमा जब हाम्रा नाति नातिनाहरूले इतिहासको किताबमा पढ्नेछन्, त्यो दिन जब मङ्गलमा पानी भेटियो, त्यो नै दिन थियो जब मानव जाति साँच्चै एउटा अन्तर्ग्रही सभ्यता बन्ने यात्रामा पहिलो पाइला चालेको थियो।
र हुन सक्छ त्यो पानीको एउटै थोपाले नै हामीलाई सिकाउनेछ कि ब्रह्माण्डमा हामी जति सानो देखिन्छौँ, त्यति नै हाम्रो जिज्ञासा असीमित छ।